आएको कारणले गर्दा यसलाई जोगाउनको लागि चाहिँ अहिले चाहिँ यहाँ यसरी तल्लो साइडमा काम भइरहेको छ।
आज मेलै सर्नु सकेन हौ। हजुर हजुर, यो चाहिँ किन सरेन भन्दाखेरि चाहिँ यो अब अरू ठाउँमा चाहिँ यो सोलिङ हालेपछि खोलाको चाहिँ मिसगिटी हाल्छ नि त, त्यसो गर्दाखेरि छिटो सरेको देखिन्छ, हाम्रोमा चाहिँ लगायौँ क्या।
है। यो मिस गिटीहरू हो।
अनि हामीले प्राविधिकलाई पनि सोधेको, इन्जिनियरलाई पर्दैन भन्यो।
ए
अनि हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईले पनि पर्दैन भन्नुभयो।
हजुर,
तर यहाँ स्थानीय एक दुईजनाले चाहिँ हाल्नुपर्छ, यो सोलिङ पनि हल्लिँदैन, दह्रो हुन्छ भन्नुभएको थियो। तर अब
कम
त्यो सोलिङ गर्दाखेरि चाहिँ अलिक उहाँहरूले चाहिँ
ढिलो।
रोडा ढुङ्गा अलिक लगाइदिनु भएको भए चाहिँ यतिखेर आधा सकिन्थ्यो।
ए मसिनो ढुङ्गाहरू पुगेन।
हजुर, गिटी लाउनु पर्ने थियो,
गिटीहरू चाहिँ त्यहाँ नभएकोले गर्दाखेरि।
हजुर,
त्यसले गर्दाखेरि मसला एकदमै धेरै खायो अनि काम एकदमै ढिलो भएको छ।
हो।
हामी पनि असन्तुष्टि छौँ नि त्यहाँ।
यस्तो छ, श्रमदाताहरू ओत लागेर बसिराख्नु भएको छ भने।
के छ भने अब रड माथि उचालिएको छ, अलि त्यो हामीले सोलिङ गरेको चाहिँ अलि मुनि छ है।
हो हो हो,
अनि त्यसले गर्दा रड माथि उचालिएकोले चाहिँ अलि मसला बढी गएको अन्दाज।
ढलानका श्रमदाताहरूको लागि चाहिँ आजको खानाको व्यवस्थापनको जिम्मेवारी मलाई हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राई भाइले दिनुभएको थियो। जसमा आजको खानाको व्यवस्थापन चाहिँ उहाँहरूले नै सबै गरिदिनु भएको, हामीले चाहिँ खाना चाहिँ तयारी गरिदिउँ र जो जति पनि आजको
लाइन। ल अहिले चाहिँ यहाँ श्रमदाताको लागि,
ओइ, यो समाजले दिएको भात खानुको लागि आएको। जङ्गेलो यो जङ्गाउने काम नगर, यो भात खानु आएको।
ल अहिले चाहिँ श्रमदाताहरूको लागि मिठो मिठो खाना यता शिव बान्तवा ले म्यानेज गर्नु भएको छ भने।
आजको खानाको बारेमा अलिक भनिदिनुहोस्।
ल अहिले चाहिँ शिव नानासँग हामी
आजको खानाको बारेमा सबभन्दा पहिला त म सेवा नमस्ते भन्न चाहन्छु। आजको यो धरान 4 खैरेनीटारको सडक ढलानका श्रमदाताहरूको लागि चाहिँ आजको खानाको व्यवस्थापनको जिम्मेवारी मलाई हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राई भाइले दिनुभएको थियो। जसमा आजको खानाको व्यवस्थापन चाहिँ उहाँहरूले नै सबै गरिदिनु भएको, हामीले चाहिँ खाना चाहिँ तयारी गरिदिउँ र जो जति पनि आजको खाजा चाहिँ हाम्रा दिलुपाङमा बहिनीले अस्ति पनि उहाँहरूको एउटा टिम छ 8जना, उहाँहरूले अस्ति हाम्रो मतदाताहरूलाई पनि खाना खुवाउनु होला, पानी खाजा पनि खुवाउनु होला भनेर भन्नुभएको थियो। त्यसबाट उब्रेको पैसा थियो, त्यसबाट उब्रेको पैसाले आजको 10 कार्टुन चाउचाउ चाहिँ मैले मेरो तर्फबाट उहाँहरूले पठाउनु भएको रकमबाट मैले लिएर दिएँ भनेदेखि र विशेष गरी सबै आजको पानी यहाँ थुप्रैहरूले चाहिँ कि लिएर दिइराख्नु भएको छ। खानाहरू चाहिँ आजको हाम्रो 4 आइटम दिएको भन्दा कम छैन। त्यो चाहिँ दाताहरूले हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राईलाई दाताहरूले नै सहयोग गर्नुभएको रकमबाट चाहिँ हामीले खाना खुवाएका छौँ।
खानामा आज के के रहेको छ?
खानामा चाहिँ हाम्रो त्यही अब दाल भात, कुखुराको मासु 70 केजी हो होइन।
हजुर
त्यसपछि मासु नखानेको लागि सबै भेजको लागि चाहिँ आलु र कोपी छ र त्यसपछि हाम्रो सबैजनालाई मनपर्ने यो फत्की अचार हो।
हजुर।
फत्की अचार हाम्रो आइटम भने यति छ। हाम्रा सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज चाहिँ कतिको एस्टिमेटमा बनाउनु भएको छ, कति सङ्ख्यालाई खुवाउने?
इस्टिमेट चाहिँ 300 जनाको, 300 जनाको लागि चाहिँ इस्टिमेट गरेका छौँ।
300 जना। हजुर
लगभग अहिले 100 जना जतिले चाहिँ यता तलतिर तपाईँले देख्न सक्नुहुनेछ, लस्कर लागिसक्नु भएको छ। करिब 100 जना जतिले चाहिँ खाना खाइसक्नुभयो।
हजुर।
तर हामी वान वान चौक्रा तुरुक तुरुक झोल गर्दै भए पनि हामी पुऱ्याउँछौँ। श्रमदाताहरू भनेको चाहिँ मासु भातै खानुको लागि आउनुभएको हुँदैन, काम गर्नुको लागि आउनुभएको हुन्छ। हामी दाल भात तरकारी मात्रै भए पनि उहाँहरू खुसी हुन्छ होइन। हामी पुऱ्याउँछौँ, जसै भए पनि 500 जना भए पनि हामी पुऱ्याउँछौँ। ल सबैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद शिव नानालाई भन्दै आज को यो खानाको आइटम अहिले आउँदै हुनुहुन्छ धेरैभन्दा धेरै श्रमदाताहरू र खानामा चाहिँ यस्तो छ, के के छ भनेर अघि भनिसक्नु भएको छ।
यसरी
थोरै खाना चाहिँ लिइराख्नु भएको छ र पनि
खाना थाप्दै यतै जानुभयो भने सजिलो हुन्छ।
दाताहरूले दिनुभएको यो सहयोग रकमले आज यो पुरानो वडा मार्ग ढलानमा आउनुहुने श्रमदाताहरूको लागि खाना तयार भएको छ। कस्तो भयो आज नवीन भाइ? मिठो?
हजुर, मिठो छ त,
श्रमदानको खाना कस्तो हुँदो रहेछ?
मिठो छ, राम्रो छ।
राम्रो है। ल अहिले उहाँहरू खाना लिँदै हुनुहुन्छ। यस्तो छ है। श्रमदानको खाना कस्तो रहेछ?
एकदम बेस्ट छ, गुड छ।
बेस्ट है, मिठो। यता मिठो। ल यस्तो छ। अहिले भने चाहिँ खानाको लागि यसरी श्रमदाताहरू आउँदै हुनुहुन्छ। ल खानाको लागि आइयो है भन्नु न। ल आउनुभयो। थकित थकित यो सिमेन्ट बालुवाको काम गर्न सहज छैन। अहिले चाहिँ पुरानो वडा कार्यालयमा छौँ हामी। यो निकै ठुलो फराकिलो भएको कारणले गर्दा पनि अहिले चाहिँ यहाँ नै यो खाना खाने पकाउने कार्यक्रम राखिएको थियो। र यस्तो छ है श्रमदाताहरू अहिले लाइन।
ठाउँमा चाहिँ आज खानाको
खोर खोर भन्छ त कहाँ त्यो मान्छेले खोर खोर भन्छ।
ल अहिले यो चाहिँ खानाको लाइन र खाना खाजाको लागि सहयोग पठाइदिनु हुने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद। तर श्रमदाताहरूलाई मिठो भन्दा पनि होइन, पेट अगाउने भयो भने उहाँहरू सधैँ नै खुसी हुनुहुन्छ। र अहिले यसरी वितरण भइरहेको छ खाना। आज चाहिँ विष्णु दिदी, नमस्कार दिदी। खानाको लागि अहिले हाफ टाइम या के छ?
होइन, यो दुई ठाउँमा काम गर्दैछ, आधाको चाहिँ खाना खाने ब्रेक, अनि पछि फेरि आधा मात्रै हो।
यो आधी टिम मात्रै हो? आज लगभग कति सङ्ख्या हुनुहुन्थ्यो श्रमदाता?
सङ्ख्या म्याक्सिमम् छौँ हामी, गनेरै साध्य छैन।
धेरै छ आज त,
हजुर,
तर यो अलिकति मिस्त्रीहरूको चाहिँ अलिकति सोलिङमा अलिक
अलिक काम भएन।
कमी भयो, उहाँहरूको सङ्ख्या कम,
कमी भयो। उहाँहरूले त्यो सोलिङ गर्दाखेरि चाहिँ अलिक उहाँहरूले चाहिँ
ढिलो,
रोडा ढुङ्गा अलिक लगाइदिनु भएको भए चाहिँ यतिखेर आधा सकिन्थ्यो।
मसिनो ढुङ्गाहरू पुगेन।
हजुर, गिटी लाउनु पर्ने थियो,
गिटीहरू चाहिँ त्यहाँ नभएकोले गर्दाखेरि।
हजुर,
त्यसले गर्दाखेरि मसला एकदमै धेरै खायो अनि काम एकदमै ढिलो भएको छ।
हो।
यो पनि असन्तुष्टि छु नि त्यहाँ त्यसको बारेमा, किनभने अब बिहानदेखिको नबिर्सिकन काम गरिराख्दाखेरि पनि मेलै नसार्दा होइन, तर अहिले चाहिँ अलिअलि मिस्किटीहरू भर्दै हुनुहुन्छ।
हो। ए यो सोलिङ गर्ने क्रममा नै अलिकति मिस्टेक भयो,
हजुर हजुर, सोलिङ गर्दाखेरि चाहिँ अलिक त्यो मिस्किटी अलिकति ठुल्ठुलो ढुङ्गा छ भने चाहिँ त्यो भरिभरि त्यता चाहिँ मिस्किटी भऱ्यो, सानो सानो गिटीहरू भऱ्यो भने मसला कम जान्छ नि त।
त्यो खाल्टाखुल्टीमा चाहिँ होइन मसिनो गिटीहरू भर्नु पर्ने थियो।
हजुर हजुर, त्यसदाखेरि एक तगारी त त्यही खल्टामै गयो, अनि मास्टर कता ल्याउनु पर्यो, त्यसले गर्दाखेरि अलिक असजिलो चाहिँ भएको छ।
ओहो है, अहिले काम गरिरहँदा
सोलिङ गर्नेहरूको अलिकति थोडा कमी कमजोरी।
श्रमदाताहरूबाटै भएको कारणले गर्दा पनि होला होइन।
हजुर हजुर, यो अरू त म्याक्सिमम् श्रमदाता काम गर्ने त कति कति।
कस्तो पाइराख्नु भएको छ अब?
एक त हाम्रो लिडरै राम्रो, मेन लिडर राम्रो, फेरि यहाँ हाम्रो धनबहादुर हाम्रो भाइ होइन, उहाँको पनि एकदमै राम्रो, त्यसले गर्दाखेरि सबै आउनुभएको छ, सबैले माया गरिदिनु भएको छ।
हजुर,
तर मौसमले चाहिँ के गर्छ थाहा भएन।
मौसमले अलिकति च्यालेन्ज होइन दिइरहेको अवस्था, तर पनि श्रमदाताहरू डराउँदैनन् होइन, कत्रो कत्रो पानीमा काम गरिरहेको अवस्था र यो त नर्मलै हो।
हजुर हजुर, डराउँदैन, डराउँदैन। हजुर,
र चारमा यो दोस्रो पटक होला होइन, यो बृहत ढुङ्गे कला पार्कमा एकपटक भयो बृहत, अनि त्यसपछि आज बाटो।
दोस्रो पटक होला भन्छ, म पनि मलाई पनि त्यति थाहा भएन। हजुर हजुर ठुलो चाहिँ दुईचोटि भयो।
हजुर, र काममा त्यही असहज, अन्य त सबै ठिकै छ।
ढुङ्गे पार्कमा त सजिलै भएको थियो, बेसरी सजिलो भएको थियो होइन, उहाँहरूले एकदमै मिलाउनु भएको थियो। तर यो उसमा चाहिँ अलिकति त्यो खाल्टाखुल्टी ठुल्ठुलो खाल्टाखुल्टी हुने भएको भएर धेरै मसला जाने भयो, त्यो भएर अलिक ढिलो भएको छ।
हस्, धन्यवाद दिदी। ल, खानाको टाइम कस्तो छ काका?
हजुर, खानाको टाइम भयो जस्तो छ।
आजको काम कस्तो भइरहेको छ?
आजको काम अलिक स्लो चलेको जस्तो लागिरहेछ एकदम।
के भएर के के समस्या भयो या
समस्या भन्दा पनि त अलिकति टाढो भयो।
टाढो?
मेसिन तल्लो रोडमा छ, काम यता माथि, त्यसले गर्दा त्यही छ।
हजुर, श्रमदाताको सङ्ख्या त धेरै नै हुनुहुन्छ
एकदम बढी नै छ, यत्तिको चाहिँ राम्रो छ।
र अब हल्का अब सोलिङमा पनि समस्या हो कि भन्ने कुरा पनि थियो, के पाउनुभयो?
सोलिङमा अलिकति त्यसमा मिसगिटीहरू लागेको भए चाहिँ अलिक कम मसला खान्थ्यो।
हजुर,
किन नलाई डाइरेक्ट ढलाइले गर्दा त्यो अलिक मसला दुलोमा छिर्छ, बलियो चाहिँ बलियो हुन्छ, त्यसले गर्दा अलिक ढिलो।
ए बलियोको हिसाबमा चाहिँ दह्रो भयो,
हजुर हजुर, तर अलिक खर्च बढी आउँछ त्यसो गर्दा।
खर्चिलो अलिकति, अन्य त समस्याहरू छैन।
हजुर, अनि समस्याले गर्दा हाम्रो मेसिन तल्लो रोडमा छ, काम यता माथि छ, त्यसले गर्दा एकदम ढिलो भएको छ क्या। हामी त मसला बनाउनु त एकदम आरामले गर्दैछौँ, त्यो असर ढिलो भएर त्यही भएर
ए, त्यो टाढो भएको कारणले गर्दा
मेसिन त दुई ठाउँमा छ नि।
दुई ठाउँमा छ, तर तलको चाहिँ एकदम मसला स्लो चलिरहेछ कि, टाढो भएर हो कि खै के भएर हामी चाहिँ पेलेको पेलेको छौँ र पनि रेस्ट गर्दै त्यो भएर।
हजुर। है, रेस्ट गर्दै गरिरहनु भएको छ।
हजुर,
अहिलेको जुन कुराहरू आएको छ अगाडि होइन, कामको मेसो मेलो अलिक सरेन भन्ने कुरा छ, श्रमदाता धेरै हुनुहुन्छ तर काम चाहिँ
अलिकति सरेन, धेरै छ काम चाहिँ अलिकति।
काम अलिक स्लो
हजुर
सरेन भन्दैछ,
भयो।
हजुर, टाढो भएर तपाईँको त्यो तलबाट मसला माथि मेलोमा ल्याउनु त ढिलो हुन्छ नि त, त्यही भएर हातमा यति यति ल्याउँदा कति चाहिँ हुन्छ र है।
कारण चाहिँ के रहेछ?
हजुर,
तपाईँको यो आरसिसी ढलाइमा चाहिँ एकदम बढी मसला खान्छ क्या, त्यसले गर्दा ढिलो भइरहेछ।
ए, त्यही मात्रै कारण, अरू त होइन।
हजुर, त्यही, अरू केही होइन।
हस्, धन्यवाद।
हवस्, हुन्छ।
ल दाजु नमस्कार, आजको हेड मिस्त्री
नमस्कार हजुर, नमस्कार। होइन, ठुटे मिस्त्री।
के छ दाजु, कसरी काम भइरहेको छ, कस्तो छ?
एकदम ठिक ठिकै, अहिले चाहिँ त्यति राम्रो चाहिँ चलेको छैन।
किन स्लो भयो, किन
खै अब यस्तै हो, अब के गर्ने, टाढो भएर पनि होला।
भात खानु पर्यो।
हजुर टाढो।
अलिक यो मेसिन र यो काम टाढो भएर हो कि?
हजुर हजुर, मसला जुन चाहिँ यो गिटी बालुवा घोलेर लाने ठाउँ चाहिँ अलिक टाढो भयो। हजुर, तर सकिन्छ अब।
यो कति बजी अहिले जुन यो पानी पर्दै सिमसिम पर्दैछ होइन, यसले कतिको असर गर्छ गर्दैन, के छ?
यसले अक्सर गर्छ।
गर्छ।
हजुर, यो अहिले आलोलाई चाहिँ अक्सर गर्छ, यो 1 घन्टा आधी घन्टाभन्दा पहिलाकोलाई चाहिँ त्यति अक्सर गर्दैन।
ए, यो चाहिँ कङ्क्रिट हुनलाई कति समय, आधा घन्टा लाग्छ?
यसको अब आधा घन्टा 1 घन्टा हो, तर अब तैपनि 1 घन्टा हो 2 घन्टा हो, जति झन् ढिलो भयो झन् राम्रो हो होइन।
आधा एक घन्टा। हजुर,
तर अब आधा घन्टालाई बिग्रिँदैन होला भनेर हामी ढुक्कैसँगले बस्नु चाहिँ भएन, हेर्नु पऱ्यो, त्यसलाई ढाकछोप गर्नु पऱ्यो।
भनेपछि पानी पऱ्यो भने काम रोकिन्छ।
हजुर हजुर, अलिक काम रोकिने भइहाल्यो नि अब मान्छेले, तपाईँ हामीले नै गर्नु सक्दैनौँ होइन।
हो।
हजुर, अब त्यसलाई ढाकछोप गर्नु सकिला, तर तपाईँ हामीले गर्नु सकिँदैन।
र आज कन्टिन्यू चाहिँ जान सक्दैन।
हजुर, हुँदैन। हजुर, आराम गर्नु।
र आज अब तपाईँ हुनुभयो मिस्त्री होइन, सँगै को को हुनुहुन्छ, कसरी काम भइरहेको छ?
हजुर, हाम्रो चाहिँ अहिले चाहिँ एकजना उतैबाट आउनुभएको भाइ हुनुहुन्छ, उहाँसँग हामी चाहिँ यसो चम्पट ठोक्दैछौँ, सजिलै छ। हजुर,
हेड मिस्त्रीहरू कतिजना हुनुहुन्छ?
हेड मिस्त्री त यो बाटोको लागि हो, के हेड मिस्त्री भन्नु, तपाईँ हामीले जसले सुकै पनि मिलाउनु सकिहालिन्छ। हजुर हजुर हजुर, नर्मल हो यो चाहिँ।
नर्मल है होइन?
हजुर
जस्तै त्यो चम्पट लगाइराख्दाखेरि त्यो भित्रभित्रसम्म मसला पुग्छ नि।
हजुर, पुग्छ, त्यो त पुग्छ, हेर्नुहोस्।
कुरा के आएको छ भने त्यहाँ मिसगिटी नभएकोले गर्दाखेरि अलिकति बढी मसला खर्च भयो भन्ने कुरा हो।
हजुर हजुर हजुर, होइन, हजुर हजुर, त्यो किन के छ भने अब रड माथि उचालिएको छ, अलि त्यो हामीले सोलिङ गरेको चाहिँ अलि मुनि छ है, अनि त्यसले गर्दा रड माथि उचालिएकोले चाहिँ अलि मसला बढी गएको अन्दाज हुँदैछ, नभए जति मोटो त्यति राम्रो हो।
हो हो हो,
हजुर, बलियो।
बलियोको हिसाबमा।
हजुर हजुर, छिटोको लागि मात्रै हो, तपाईँ हामीले पातलो मसला गयो भने छिटो हो, तर अलिक लुच हुन्छ।
छिटो हुन्छ।
अहिलेसम्म चाहिँ कति काम भयो
काम अहिलेसम्म 7, 8, 9 मिटर मात्रै हाम्रो चाहिँ हुँदै होला।
है?
हजुर, काम
हस्, धन्यवाद दाजु।
कति मिटर छ अनि थाहा छ तपाईँलाई?
यो चाहिँ जम्मादेखि मुनि, यो बाटोदेखि माथि सबै चाहिँ 260 फुट के कसो भन्ने कुरो गरेको छ होइन। हजुर हजुर हजुर, अनि यो हाम्रो जुन चाहिँ हाम्रो यो घर ढलान गर्ने ठेकदारलाई सोद्धाखेरि 12,012 12,012 के पो भन्दै थियो, त्यति छ अरे क्या, स्क्वायर फुट छ अरे।
200 भन्दा बढी।
Square feet.
हजुर हजुर, भनेपछि हाम्रो सिमेन्टी भनेको चाहिँ चान्चुन स्क्वायर फुटमा अब 5 बोरा भन्ने कुरो छ होइन, तर हाम्रोमा चाहिँ 7 बोरै जाला जस्तो छ, हेर्नुहोस् मोटो छ क्या।
ए,
हो, अझै अब यो सोलिङको हिसाबले त अझ बढेर जान्छ।
हजुर हजुर हजुर, बढी नै जान्छ। हाम्रो अब सोलिङ चाहिँ मुनि छ, रड चाहिँ माथि छ क्या।
हजुर
अनि त्यसलाई पुर्नुको लागि चाहिँ अब मसला अलिक मोटै हाल्नु पर्यो, धेरै हाल्नु पर्यो।
हो, हस्, धन्यवाद दाजु।
हजुर हुन्छ, हस् हस्।
ल, अहिले चाहिँ पानी आएको कारणले गर्दा छोप्ने काम है यो कम्प्लिट भइसकेकोलाई चाहिँ ल अहिले चाहिँ यहाँ प्रेम सरसँगै छोप्ने काम पानी सिमसिम आएको कारणले गर्दा यसलाई जोगाउनको लागि चाहिँ अहिले चाहिँ यहाँ यसरी तल्लो साइडमा काम भइरहेको छ
खै आज मेलै सर्नु सकेन हौ। हजुर हजुर, यो चाहिँ किन सरेन भन्दाखेरि चाहिँ यो अब अरू ठाउँमा चाहिँ यो सोलिङ हालेपछि खोलाको चाहिँ मिस्किटी हाल्छ नि त, त्यसो गर्दाखेरि छिटो सरेको देखिन्छ, हाम्रोमा चाहिँ लगाइहुन्न क्या।
है। यो मिसगिट्टीहरू हो।
अनि हामीले प्राविधिकलाई पनि सोधेको, इन्जिनियरलाई पर्दैन भन्यो।
ए
अनि हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईले पनि पर्दैन भन्नुभयो।
हजुर,
तर यहाँ स्थानीय एक दुईजनाले चाहिँ हाल्नुपर्छ, यो सोलिङ पनि हल्लिँदैन, दह्रो हुन्छ भन्नुभएको थियो। तर अब ठुलो मान्छेले
अब प्राविधिकसँगै सोधेर होइन अब पर्दैन भनेपछि तपाईँहरूले लाउनु भएन, तर अब त्यही कारणले गर्दा चाहिँ आज होइन अलिकति।
जसो भन्यो त्यसै हजुर पर्दैन भन्नु। हजुर, अलिकति हाम्रो समय चाहिँ धेरै खर्च भइरहेछ, मेलो सरिरहेछ
र यो माल मिटर पनि त यो नापजाँचभन्दा धेरै नै भइरहेको होला,
धेरै एकदम। अन्दाजी लगभग छ नि त।
बढेर गयो।
हजुर, अनि यो अब मौसमले पनि अलिकति साथ दिइरहेको छैन, अनि यो प्लास्टिक पनि अब किनिरहेछौँ होइन, त्यसले गर्दा
हो, अहिले चाहिँ यो ढलान भइसकेको यो ठाउँलाई चाहिँ यसरी कालो प्लास्टिकले छोप्ने काम भइरहेको छ। यसरी
गाईहरूको क्षेत्र रहेको छ। यहाँ चाहिँ कालो प्लास्टिकले
संरक्षण जोगाउने काम भइरहेको छ।
छ। यो पानी परिसकेको अवस्था हो।
यस्तो छ, श्रमदाताहरू ओत लागेर बसिराख्नु भएको छ भने